आज चाहिँ हामी रिभियन मोडलको 2311 रिभियन मोडलको सबैभन्दा नयाँ डिजाइनको गेमिङ चेयर डिजाइनमा अर्गोनोमिक चेयर आएको छ। यसको चाहिँ हामी आज एसेम्बल पनि गर्छौँ र यसको भिडियो पनि बनाउँछौँ। तपाईँहरूलाई चाहिँ एसेम्ब्ली गर्ने बेलामा हजुरहरूलाई डेलिभरी पछाडि एसेम्बल गर्ने बेलामा सजिलो होस्, त्यसको लागि रेफरेन्स भिडियो बनाउँछ आज हामी। Let's go. हजुर, हाम्रो चाहिँ कतिवटा चेयरहरूमा चाहिँ म्यानुअल आएको थिएन, गाह्रो भएको थियो हजुरहरूलाई, तर यसमा चाहिँ म्यानुअल पनि राम्रोसँग दिएको छ। त्यसपछि तपाईँहरूलाई चाहिँ इनकेस गाह्रो भइहाल्यो भने, म्यानुअल हेरिकन नि गाह्रो भयो भने चाहिँ हाम्रो भिडियो रेफरेन्स गरेर हेर्नु होला। यो चाहिँ तलको सिट हो है, कस्तो मजाको छ डिजाइन, अनि प्याटर्न पनि छ यसमा, प्याटर्नहरू नोटिस गर्नुभयो होला। यसमा हामीले फर्स्टमा इन्स्टल गर्छौँ, आर्मरेस्ट इन्स्टल गर्छौँ। आर्मरेस्ट पछाडि चाहिँ हामीले बेस प्लेट पनि यसमा इन्स्टल गर्छौँ। यो मोडर्न एलेन की आएको छ यसमा, मोडर्न एलेन की, यो मात्र मोडलमा मोडर्न एलेन की छ, अरूमा चाहिँ ट्रेडिसनल एलेन की छ। तपाईँहरूलाई यसरी वासर र सबैभन्दा ठुलो हेडको किल्ला हुन्छ, हाई नम्बरको किल्ला, यसरी राख्नु होला। आज चाहिँ हामीले यसले चाहिँ तपाईँले यसरी टाइट गर्ने हो। अनि हामी चाहिँ फास्ट इन्स्टलेसनको लागि चाहिँ यसले गर्दैनौँ, हामीसँग छ नि त, हामीसँग टुल अभाइलेबल छ। टुल अभाइलेबल भएको मान्छेले चाहिँ ड्रिल युज गर्ने, स्मार्ट गर्नु पऱ्यो नि। वासर चाहिँ युज गर्नु होला, वासरहरू युज गर्नुभयो भने चाहिँ तपाईँले यो प्लास्टिक पार्ट हो, यो सबै प्लास्टिकै हो, नाइलन बेस एबिएस प्लास्टिक हो, यिनीहरू चाहिँ वेयर अफ हुँदैन। तपाईँले चाहिँ वासर नदिएको ठाउँमा चाहिँ ठिक छ, वासर दिएको ठाउँमा चाहिँ वासर युज गर्नुपर्छ है। लेफ्ट साइडको हाम्रो आर्मरेस्ट चाहिँ इन्स्टल भयो, अब राइट साइडको आर्मरेस्ट इन्स्टल गर्छौँ। हाम्रो चाहिँ आर्मरेस्ट इन्स्टल भयो। अब यसपछिको प्रोसेस भनेको चाहिँ हामीले यसमा ब्याक प्लेटलाई, बेस प्लेट जुन छ त्यसलाई इन्स्टल गर्छौँ। त्यसको लागि हामीसँग धेरै ठुलो किल्ला छैन, सानो हेडको स्क्रु छ। यो चारवटा स्क्रु चाहिँ चारवटा उसमा ठाउँमा छ, तपाईँले तलपट्टि लगाए पनि हुन्छ, माथिपट्टि लगाए पनि हुन्छ। यो हाम्रो बेस चाहिँ रेडी भयो, बेसको सिट सबै रेडी भयो। अब चाहिँ हामीले ब्याक रेस्टलाई रेडी गर्छौँ। यो ब्याक रेस्ट चाहिँ तलमाथि हुने खाले ब्याक रेस्ट रहेछ, त्यो भएको कारणले चाहिँ हामीले यो ब्याक रेस्ट पनि सेट भयो। यसमा चाहिँ तिनवटा स्क्रु हाल्ने ठाउँ छ। यो स्क्रु हाल्ने ठाउँमा चाहिँ हामीलाई वासर चाहिँ छैन यसमा चाहिँ, यो हो, किनकि यो मेटल हो, बेस प्लेट मेटल भएको भएर चाहिँ वासर त्यति इम्पोर्टेन्ट हुँदैन, किनकि यसमा चाहिँ ड्यामेज हुँदैन, चान्सेसहरू कम हुन्छ। सो हाम्रो माथिको पार्ट चाहिँ रेडी भइसक्यो, ब्याक रेस्ट पनि रेडी भयो, यो सिट पनि रेडी भयो, सबै इन्स्टल भइसक्यो। यो will install गर्ने चाहिँ एकदम सजिलो छ, खालि प्रेस मात्र गर्ने हो। हजुर केही पनि गर्नु पर्दैन, स्क्रुहरू चाहिँदैन, केही पनि चाहिँदैन, खालि प्रेस डाउन गरेपछि यो इजिली इन्स्टल हुन्छ। हाम्रो स्टाफ बहिनीले चाहिँ यसलाई फ्लावर भने है। यो चाहिँ खासै इम्पोर्टेन्ट कुरा चाहिँ होइन, एस्थेटिक कुराहरू। यो हाम्रो जुन स्टिलको वेल्डिङ गरेको हुन्छ, वेल्डिङ लुकाउनलाई चाहिँ यसलाई हाइड गर्नलाई मात्र हो। र ठ्याक्कै यो होलमा, यो चाहिँ हाम्रो हाइड्रोलिककै लागिरहेको होल हो, यो हालिसकेपछि हाम्रो चेयर चाहिँ कम्प्लिटली इन्स्टल भयो। चेयर चाहिँ इन्स्टल भयो। अब के बाँकी रह्यो त भन्दा यो फोहोरी सेटअपमा चाहिँ हाम्रो रिभियन अर्गोनोमिक चेयर, जुन चाहिँ गेमिङ एस्थेटिकसित आउने रिभियन अर्गोनोमिक चेयर रेडी भयो। एडजस्टेबल ब्याकरेस्ट, ब्याकरेस्ट भन्दा पनि लम्बर सपोर्ट चाहिँ, यो तल्लोपट्टिको लम्बर सपोर्ट चाहिँ एडजस्टेबल छ यसमा। यसको चाहिँ माथिको पार्ट चाहिँ फिक्स छ, तर हामीलाई इम्पोर्टेन्ट भनेको तलको पार्ट हो, तलको पार्ट चाहिँ एडजस्टेबल छ। फुल भिडियोको लागि पनि हामीलाई फलो गर्नु होला।